गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा मुलुकको पहिलो शर्त भएकाले यसमा कुनै सम्झौता नगर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। शुक्रबार जनकपुरमा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री लेखकले शान्ति सुरक्षा नभए मुलुकमा सुशासन कायम हुन नसक्ने भएकाले सबै सुरक्षा निकायहरूलाई जिम्मेवारीपूर्वक र अनुशासित रूपमा कार्य गर्न निर्देशन दिएका हुन्। उनले विकास र समृद्धिका साथै आर्थिक गतिविधि चलायमान बनाउन मुलुकमा शान्ति सुरक्षा कायम हुनुपर्ने बताए। 10 वर्षको सशस्त्र द्वन्द्वका समयमा शान्ति सुरक्षाको स्थिति कमजोर भएकाले विकासका काम अवरुद्ध भएको उनले उल्लेख गरे। सिमानाकाबाट हुने चोरी पठौरीले राजस्व घटिरहेको, आन्तरिक व्यापार कमजोर भएको र सीमामा अपराध बढिरहेको भन्दै मन्त्री लेखकले यसलाई नियन्त्रण गर्नका लागि मेहनतका साथ लाग्न आग्रह गरे।
यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईहरू मेहनत गरेर लाग्नुहोला, म यो भन्न चाहन्छु। शान्ति सुरक्षा देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। यदि शान्ति भएन, सुरक्षा भएन भने अरू कुराहरू अगाडि बढ्न सक्दैन। 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा हामीले देखेका छौँ, सशस्त्र द्वन्द्वका कारणले शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देशका विकासका समृद्धिका सबै कामहरू अवरुद्ध भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षा पहिलो शर्त, फर्स्ट हो। त्यसकारण यसमा तपाईहरू सबै जिम्मेवार हुनुहुन्छ र हामी छलफल गरिसकेपछि फेरि निष्कर्षमा पुग्नेछौँ। देशमा शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराहरूका सम्भावना रहँदैन। विकास निर्माणका कुरा हुन् कि, समृद्धिका कुरा हुन् कि, सुशासनका कुरा हुन् कि, जे भए पनि सबभन्दा पहिला आवश्यक शान्ति सुरक्षा हुन्छ र गृह मन्त्रालय शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मा लिएको मन्त्रालय भएको हुनाले र यहाँ आज सुरक्षा निकायका जति पनि साथीहरू हुनुहुन्छ, यो प्रदेशको शान्ति सुरक्षाको जिम्मा तपाईहरूको काँधमा छ।
उनले नेपाल प्राकृतिक प्रकोपको जोखिममा रहेकाले विपद प्रतिकार्यको तयारीलाई पूर्ण बनाउनु पर्नेमा जोड दिए। विपद प्रतिकार्यमा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण रहेको उनले बताए।